कृषि मन्त्रालयबाट चाहिँ मगाएर हेऱ्यौँ हैन। अब कृषि मन्त्रालयमा विभिन्न किसिमको निर्देशिकाहरू बनाइएको रहेछ, जस्तो 20वटा निर्देशिकाहरू हामीकोमा आइरहेको छ। अब एउटा मन्त्रालय अन्तर्गत 20वटा निर्देशिका छुट्टा छुट्टै विषयमा छ, तर त्यो 20वटा निर्देशिकाको कानुनी आधार के हो भनेर हेर्दाखेरि 9-10वटामा जेमा कानुनी आधार टेकेको छ त्यो पनि मिल्या देखिँदैन। अर्कोतिर के छ भन्नु छ भने 10वटा जतिमा त कानुनी आधारै टेकिएको छैन, तर त्यो चाहिँ कानुन सरह नै लागू गर्ने चाहिँ कोसिसहरू भइरहेको छ। यदि त्यो कानुन सरह लागू गर्ने हो र कानुन बेगर चाहिँ बनाइरहेको छ भनेदेखि त्यो त प्रत्यायोजित अधिकार अन्तर्गतको भएन, हुन पुगेन। त्यस कारणले गर्दाखेरि यी कुराहरू हामीले हेर्नुपर्ने देखियो। एउटा कुरा त्यो। दोस्रो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा अहिलेसम्म हामीले चाहिँ दुईवटा मन्त्रालयको हेर्दाखेरि हामीलाई सबैभन्दा समस्या कहाँ आयो भन्नुहुन्छ भने प्रत्यायोजित अधिकार यदि चाहिँ संसदले दिएको छ भनेदेखि त्यसको पनि प्रत्यायोजित अधिकार चाहिँ अर्काले प्रयोग गर्न मिल्दैन भन्ने सैद्धान्तिक पक्ष छ। तर यहाँ के भएको देखिन्छ भन्नुहुन्छ भने नियमावलीसँग बनाउन त कुनै गाह्रो भएन, तर नियमावली अन्तर्गत फेरि नियमावली अन्तर्गत भनेर कुनै निर्देशिका बनाएको छ, काहीँ आदेश जारी भएको छ, काहीँ कार्यविधि जारी भएको छ, यस किसिमको काम कारबाहीहरू प्रशस्त भएको देखियो, विभिन्न मन्त्रालयबाट भएको देखियो। भन्नाले त हाम्रो जुन कानुन बमोजिम शासन चलाउने जुन कुरा हो त्यो कुरामा यसले अवरोध गर्छ, बाधा गर्छ भन्ने कुरा चाहिँ भन्न खोजेको। अब त्यो कुरामा हामीहरूले चाहिँ स्पष्टीकरणहरू लिइराखेका छौँ, तर सबै ठाउँबाट चाहिँ कागजहरू नआइपुगेको कुराको आज रिपोर्ट भएको हो। प्रत्यायोजनको काम सबभन्दा महत्त्वपूर्ण काम भएको र यसलाई चाहिँ के छ भनेदेखि ऐनको बमोजिम, नेपालको संविधान, नेपालको ऐन, पार्लियामेन्टबाट बनाएको ऐन बमोजिम चाहिँ सबै काम कुराहरू चलोस्, त्यसबाट चाहिँ प्रत्यायोजन गरिएको अधिकारहरू ठिक ठिक ढङ्गले सञ्चालन हुन् भन्ने आशयसहित हामीहरू चाहिँ कोसिस गरिरहेका छौँ। अब हामीहरू चाहिँ के छ भने सबै मन्त्रालयलाई चाहिँ स्ट्रिमलाइन गर्ने र चाहिँ यो लाइनमा चाहिँ के छ भने कानुन बमोजिम मात्रै तपाईँहरू चाहिँ के छ भने चल्नुहोस् भनेर भन्ने चाहिँ किसिमको हाम्रो चाहिँ निर्देशनहरू हुनुपर्छ भन्ने लाइनबाट हामी सोचिरहेका छौँ। त्यो कुरा चाहिँ अब हामी सबैलाई त्यो सन्देश दिन चाहन्छौँ। यहाँबाट तोकिएको मितिभित्र चाहिँ हामीले उपयुक्त समय दिएका छौँ। 15-15 दिन दिएपछि एउटा हरेक कार्यालय यदि अपडेट भएको भएदेखि त हामीलाई सबै आइसक्थ्यो, त्यसपछि तागिता पठाउँदाखेरि पनि नआएको हाम्रो स्थिति छ। त्यस कारणले गर्दाखेरि अब हामीले त्यसै हुनाले आजको चाहिँ हामीले चाहिँ मूल समितिमा हामीले यो प्रश्न राखेका छौँ र यसमा अब हामी चाँडै नै सुधार होला भन्ने अपेक्षा गर्छौँ।